भने जस्तै माटोबाट सुरु भएको व्यक्तिबाट अनाज्ञाकारिता भएको कारणले गर्दा स्वर्गको व्यक्ति अन्तिम आदम तपाईँ र मेरो मुक्ति र उद्धारको लागि आउन पर्यो, धरतीलाई सुरक्षाको लागि आउन पर्यो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ अनाज्ञाकारिताले। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको अध्ययनमा आज धरतीको यो प्रकारको हालत यानि यो प्रकारको गति पुर्याउने कुरा चाहिँ अनाज्ञाकारिताको कारणले नै हो भनेर चाहिँ बाइबलले बताएको छ। र यहाँ सुरुवातमा जो माटोबाट सृष्टिकर्ता परमेश्वरले मानिस बनाउनु भयो, उहाँकै शरीर हामीले ओढेका छौँ। खासमा उहीँबाट फैलेका मानिसहरू हौँ। अहिले 8 अरब भइसक्यो र उहाँको नाम आदम थियो। उहाँलाई परमप्रभु परमेश्वरले एउटा सुन्दर बगैँचामा राख्नुभयो र बगैँचामा बसिरहेको अवस्थामा एउटा निर्देशन, हुकुम, आज्ञा यसरी दिनुभयो कि यो बगैँचामा भएका सबै रुखका फलहरू तिमीहरूले खान सक्नेछौ, तर बगैँचाको बीचमा चाहिँ एउटा रुखको फल छ जसले असल र खराबको ज्ञान दिँदछ, त्यो रुखको फल चाहिँ तिमीहरूले नखानु भनिकन परमप्रभु परमेश्वरले आदमलाई भन्नुभएको थियो। अनि त्यसरी आदमलाई भन्नु हुँदाखेरि आदमले ती कुराहरू लिएर मानेर यानि आज्ञाकारिता भएर जानु पर्दथ्यो, तर उहाँ जानु भएन। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदलाई हामीले अध्ययन गर्दाखेरि उहाँको श्रीमती र उहाँ हाम्रो जिजुमुवा र उहाँ जिजुबुवा आदम र हवाले खाइदिनु भयो। यो खण्डलाई म पढिदिन्छु। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए भनेर चाहिँ यहाँ यसरी लेखिएको छ। र उहाँहरूले अनाज्ञाकारिता गर्नुभयो र अनाज्ञाकारिताको परिणाम आज धरती माटोको मानिसबाट जो अनाज्ञाकारिता भयो, आज धरतीको हालत यो छ। मैले बताइराख्नुपर्ने आवश्यक छैन। यहाँ भएका सबै गतिविधिहरू, अनिकालका कुरा, अपराधका कुरा, घृणाका कुरा, रोग व्याथाका कुरा, मानिसको अनाज्ञाकारिताले निम्ताएका रोग व्याथाका कुराहरू, यी सबै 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 कुराहरू यहाँ धरतीमा यही अनाज्ञाकारिताले आएको हो भनिकन पवित्र बाइबलले यो स्पष्ट बताउँदछ। र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 देखि 49 पदसम्म हामीले अध्ययन गर्दाखेरि जब माटोको मानिसबाट सुरु भएको समस्यालाई खत्तम पार्नको लागि स्वर्गबाट आउनुभएको अन्तिम आदम भनेर चाहिँ उहाँको नाम दिएको छ, उहाँद्वारा चाहिँ समाधान भएको छ। अब अनाज्ञाकारिताबाट ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूले चाहिँ आज्ञाकारिताको सिद्धान्त लिनुपर्छ। हामीले ओढेको जो माटोको शरीर छ, उत्पत्तिको पुस्तकमा परमप्रभु परमेश्वरले आदमलाई भन्नुभयो, तँ माटो होस्, माटोबाट बनाइएको थिइस् र माटैमा फर्केर जानेछस् भनिकन भन्नुभयो। र आज यानि यी दिनहरूमा, यानि कुनै दिनहरूमा जब मानिसले अन्तिम सास फेर्दछ, त्यो समयमा चाहे दफन गरेर होस् माटोमा त्यो मानिस परिवर्तन हुँदछ, चाहे त्यो व्यक्तिलाई पोलेर होस् खरानीको रूपमा माटोमा नै परिणत हुँदछ। भने जस्तै माटोबाट सुरु भएको व्यक्तिबाट अनाज्ञाकारिता भएको कारणले गर्दा स्वर्गको व्यक्ति अन्तिम आदम तपाईँ र मेरो मुक्ति र उद्धारको लागि आउन पर्यो, धरतीलाई सुरक्षाको लागि आउन पर्यो भनिकन बाइबलले बताउँदछ। र अनाज्ञाकारिताले जुन संसारलाई यो हालतमा पुर्याएको छ, तर आज्ञाकारिताको सन्तानले चाहिँ संसारलाई चङ्गाई ल्याउन पर्दछ भनिकन बाइबलले यो बताएको हो। म यो खण्ड पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पददेखि केही पदहरू पढेर सुनाउँदछु। यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भए, शरीर दिने प्राणी भए। अन्तिम आदम जीवन दिने आत्मा भयो। 46 पद, पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिकी हो। पहिलो आदम चाहिँ प्राकृतिक हो, यानि भौतिक हो, यानि आत्मिक होइन भनेर चाहिँ यहाँ स्पष्ट गरिएको छ। तर दोस्रो ख्रीष्ट येशू चाहिँ आत्मिकी हुनुहुन्छ। 47 पद, पहिलो मानिस माटोले बनिएको पृथ्वीबाटको हो, दोस्रो मानिस स्वर्गको हो भनिकन 47 पदले बताए भने 48 पदमा माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। 49 पद, जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। जसरी माटोको मानिसको रूप धारण गरेको कारणले गर्दा बाई बर्थ, जन्मसिद्ध हामी पापी स्वभावका छौँ। कारण हामीले प्राणको शरीर जो लिएर आएका छौँ, प्राणधान्य शरीर, त्यो शरीर चाहिँ पापको स्वभावको छ र मानिसले पाप गरेर मात्र पापी बन्ने होइन, तर पापी स्वभावमा जन्मिएको कारणले गर्दाखेरि मानिसले पाप गर्दछ भनिकन बाइबलले त्यो बताएको हो। र हामी माटोको मानिस आदमबाट सुरु भएको कारणले गर्दा हामीले ओढेको जो शरीर छ यो पापको स्वभावको शरीर छ भनेर चाहिँ बाइबलले यो स्पष्ट बतायो। र पापले स्वर्गमा भाग पाउन सक्दैन भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। त्यही कारणले गर्दा हामीलाई आमाको गर्भमा सृष्टि गर्नुहुने जो परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो। उहाँ पुत्र येशू ख्रीष्ट भएर, स्वर्गीय मानिस हुनु भएर, अन्तिम आदम हुनु भएर, अनाज्ञाकारिताबाट अब हामीलाई बसाइ सार्नु भएर आज्ञाकारितामा ल्याउनको लागि उहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा कन्या मरियम मार्फत जन्मिनुभयो। पापको जो शरीर छ, जो रोग व्याथाले चूर्ण भएको थियो, कति रोगी बिरामीहरूलाई निको पार्नुभयो। त्यो पछि उहाँ क्रुसमा बलि हुनुभयो। कारण क्रुसमा बलि भएर उहाँको शरीर बलि नगर्नु भएको भए, उहाँले रगत नबगाउनु भएको भए हाम्रो पाप क्षमा हुन सक्दैन थियो र उहाँ क्रुसमा बलि हुनुभयो। तर उहाँले बलि हुन अघि नै यो स्पष्ट गर्नुभयो, सबैलाई बताउनुभयो, उहाँ ईश्वर मानव हुनुहुन्छ, उहाँ मरेको मरेकै हुनुहुने छैन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुहुनेछ, फेरि उहाँले मृत्युलाई जित्नुहुनेछ भनिकन उहाँले स्पष्ट गर्नुभएको थियो। नभन्दै त्यही गरेर उहाँले देखाउनु पनि भयो। 3 दिनपछि बौरी उठ्नुभयो, धेरै मानिसहरूको अगाडि देखा पर्नुभयो, धेरै समयसम्म बस्नुभयो र 500 भन्दा पनि ज्यादा मानिसको अघि उहाँ स्वर्गतिर उडेर बादलभित्र पस्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई अब उहाँले अनाज्ञाकारिताको सन्तानबाट उहाँले आज्ञाकारिताको सन्तानमा उहाँले बसाइ सार्नु भएको छ। र अब तपाईँ र मेरो स्वभाव चाहिँ अनाज्ञाकारिता मन पराउने होइन, तर आज्ञाकारिता मन पराउने, किनकि पहिलो आदमको सन्तानबाट अब हामीले राजीनामा दिएर हामी चाहिँ अन्तिम आदम येशू मसीहको सन्तानमा हामी गाभिसकेका छौँ। अनाज्ञाकारिताले श्राप ल्याउँदछ, तर आज्ञाकारिताले आशिष ल्याउँदछ। अब हामी श्राप पाउने व्यक्तिहरू होइन, तर हामी त आशिष पाउने व्यक्ति। र यही कुरासँग सम्बन्ध इजरायलीहरूको थियो। इजरायलीहरू मोआब देशको छेउमा सिमानामा आउँदाखेरि जब बालाम अगमवक्ताले अगमवाणी गर्ने कुराहरूमा परमप्रभु परमेश्वरले बालाम अगमवक्तालाई भन्नुभयो, यी मानिसहरू आशिषित छन्, यिनीहरूलाई श्राप दिन मिल्दैन भनेर चाहिँ त्यसरी भन्नुभयो। र तपाईँ र मैले जब ख्रीष्ट येशू मुक्तिदाता भनिकन अन्तिम आदममाथि विश्वास गर्दछौँ, उहाँको रगतबाट हामी पापहरू क्षमा पाउँदछौँ, यो अवस्थामा अब तपाईँ आशिषको सन्तान यानि आशिषको भागीदारी हुनुभएको छ भनिकन बाइबलले बताएको छ।
र आशिषको भागीदारी भएको व्यक्तिले अनाज्ञाकारिताको कुराहरू मन नपराउने, तर आज्ञाकारिताको कुराहरू, अधीनताका कुराहरू मन पराउने स्वभाव हुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। किनकि अन्तिम आदम मसिह येशूको स्वभाव यस्तो थियो भनिकन फिलिपीको पुस्तकले यो स्पष्ट गरेको छ। यो खण्डलाई पनि म पढिदिन्छु। फिलिपीको पुस्तक 2 अध्यायको 6 पददेखि 9 पदसम्म म पढेर सुनाउँदछु। यस खण्डमा यसरी ख्रीष्ट येशूको स्वभाव यस्तो थियो भनेर चाहिँ यहाँ लेखिएको छ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूपमा धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो भनिकन 8 पदले यहाँ यो स्पष्ट गरेको छ। र क्रुसको मृत्युमा जाने बेलामा पनि आज्ञाकारिताको प्रार्थना गरेर देखाउनु भयो, हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनिकन उहाँले यसरी मृत्युमै जानु पर्दाखेरि पनि पिता म आज्ञाकारिता नै हुन्छु। जो अदनको बगैँचामा पहिलो मानिसले अनाज्ञाकारिता गरेको छ, तर म अन्तिम आदम भएर यहाँ मानिसहरूको पाप क्षमा गर्नु आएको छु। त्यसले गर्दाखेरि अब अनाज्ञाकारिताबाट म उनीहरूलाई आज्ञाकारितामा सार्न चाहन्छु भनेर चाहिँ भन्दै गरेर त्यो प्रकारले उहाँले प्रार्थना गर्नुभयो भने फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारिता रहनुभयो र उहाँ आज्ञाकारिता भएर देखाउनु भयो। र हामी जब आज्ञाकारिताको सन्तानमा अन्तिम आदममा प्रवेश गरेका छौँ, हामीले आज्ञाकारिता मन पराउने छोराछोरीहरू हामी बन्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।